ल नमस्कार है सबैजनालाई। कतिजना आउनु भएको? 6जना आउनु भएको रहेछ। तपाईँहरू मैले योभन्दा अगाडि गराएको एनालाइसिसको क्लास लिनु भएको कि नै? अहिले चाहिँ ऱ्यापिड रिभिजन क्लास हो। योभन्दा अगाडि मैले बनाएको थिएँ नि रियल एनालाइसिसको क्लास, लिनु भएको छ भन्नु त?
लिगेको सर, त्यो डिफ्रेन्सिएसनसम्म हेरेर पुगेको थियौँ, झ्याप्पै रुटिन आइदियो।
ए डिफ्रेन्सिएसन मैले त सबै पढाएको त।
रेकर्डेड भिडियो त छ, लेख्दा लेख्दै अब लेट भयो सर, त्यो त्यहीँसम्म पुग्यो पढेर।
ए ल, अब चाहिँ हामी क्विक ऱ्यापिड रिभिजन गर्छौँ। अनि के अरे अब हामी ऱ्यापिड रिभिजन गर्छौँ। अब चाहिँ जे सबै च्याप्टरहरूलाई मैले रेकर्डेड भिडियो पहिल्यै छ, सबैको पहिल्यै छ, सबै च्याप्टरको रेकर्डेड भिडियो पहिल्यै छ। अब चाहिँ हामी सरसर्ती च्याप्टर वाइज चाहिँ रिभिजन मात्र गर्छौँ। जुन जुन नयाँ हुनुहुन्छ नि, नयाँहरूले चाहिँ मेरो पहिलाको पढाएको रेकर्डिङ भिडियोहरू चाहिँ हेर्नु होला। जस्तो मैले आज भोलि जुन पढाउँछु त्यो चाहिँ तपाईँहरूले आज हेर्नु होला। अनि त्यो हिसाबले गयौँ भनेपछि तपाईँहरूलाई सहिलो हुन्छ। म चाहिँ यहाँ चाहिँ क्विक रिभिजन गर्छु। तपाईँहरूको एनालाइसिस क्लास कहिले, के अरे इक्जाम कहिले छ एनालाइसिसको इक्जाम?
30 गते।
कति? 20?
30 30, 30।
30? कहिलेको 30?
भदौ 5 महिना, 5/30।
भदौमै हो र? तपाईँहरू के अरे रेगुलरको हो कि पार्सियलको?
हाम्रो आर्ट्सको फेरि 16 गते छ।
दुईटैको साइन्स छ त।
हजुर,
आर्ट्सको फेरि 16 गते छ सर।
आर्ट्सको 16 गते। अनि के अरे यो साइन्सको त 7 गतेदेखि सुरु होइन र बिएससीको?
साइन्सको 7 गतेदेखि हो।
केसको भन्नुभयो?
साइन्सको 7 गतेदेखि छ। सुरुमा त रिसर्च हो नि त।
हजुर हजुर अनि त्यसपछि अर्को एनालाइसिसको 7 गतेदेखि सुरु छ भने चाहिँ एनालाइसिस कति गते अरे?
30 गते हो। म्याथ 302 होइन, 30 गते हो।
ए भदौको 30 भनेपछि त पछाडि नै रहेछ, भनेपछि टाइम छ।
यो फिजिक्स भएर पनि ग्याप 18 दिनको छ बिचमा, लाइक पार्सलहरूको लागि त मेन त यो फिजिक्स रियल एनालाइसिस हो नि त।
हजुर।
अनि आर्ट्सको फेरि भदौको 16 गते छ सर।
पछि पछि नै 18 दिनै ग्याप छ क्या फिजिक्स लाइक ब्याक हो भने त।
ल केही छैन। हामी चाहिँ अर्को आर्ट्सको कहिलेदेखि भन्नुभयो अरे आर्ट्सको?
भदौको 16 गते छ सर रियल एनालाइसिस।
ए 16 गते छ भने चाहिँ 16 गते भने चाहिँ हामी 10-12 गतेसम्म पाउनुपर्छ। अनि त्यसपछि तपाईँहरूले प्रिपेरेसन गर्नलाई एनालाइसिसलाई त्यो टाइम छुट्याउँला। ल अब हल्का इन्ट्रोडक्सन गरौँ है त। जे होस् क्लास च्याप्टरको इन्ट्रोडक्सन गरौँ। अनि रेकर्डेड भिडियो चाहिँ तपाईँहरूले हेरिराख्नु होला है। सुरुमै रेकर्डेड भिडियो हेर्नु होला, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई सहिलो हुन्छ। अब नयाँ आउनु भएको छ भनेपछि त, नयाँ आउनु भएको छ भने त फेरि रेकर्डेड भिडियो मेरो सबै छ, A to Z छ रेकर्डेड भिडियो पुरै। मैले 3-4 महिना लगाएर, 2-3-3-4 महिना लगाएर मजाले पढाएको छु। त्यो रेकर्डेड भिडियो छ हामीसँग। अहिले चाहिँ म क्विक क्विक मात्र जान्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ कोही भनेपछि त्यो रेकर्डेड भिडियो हेर्नु होला। ल अब हल्का उ गरौँ है त। जस्तो analysis, real analysis, real analysis, real analysis, real एनालाइसिसको हामीसँग म्याथमा छ। हामी सुरुमा म्याथमा छ। म्याथमा तिनवटा हुन्छ है। एउटा रियल एनालाइसिस भयो, अनि एउटा सी प्रोग्रामिङ भयो, अनि एउटा चाहिँ हाम्रो सी प्रोग्रामिङ, अनि एउटा चाहिँ हाम्रो डिस्क्रिट अथवा न्युमेरिकल मेथड। यो चाहिँ इलेक्टिभ, अनि यिनी दुईटा चाहिँ मेजर। यस्तो छ है। म्याथको हामी सिलेबस हेऱ्यौँ भने हामीले चाहिँ रियल एनालाइसिस पढ्छौँ अनि डिस्क्रिट पढ्छौँ है। सी प्रोग्रामिङ र यो मेजरमा चाहिँ रियल एनालाइसिस र सी प्रोग्रामिङ पढ्छ, जसको मार्क्स चाहिँ 75 75 हुन्छ। यसको पनि दुइटैको 75 प्लस 75 भनेपछि देखिरहेको छ, ठिक छ। 75 प्लस 75 भनेपछि 150 हुन्छ, 150। अनि यसको चाहिँ इलेक्टिभको चाहिँ 50 हुन्छ, 50 हुन्छ। यसलाई जोड्यो भने 200 मार्क्सको म्याथ भयो है त। अब यसमा के हुन्छ त भन्दाखेरि सी प्रोग्रामिङ हामीले चाहिँ के के पढ्छ भन्दा हाम्रो टपिक भनेको म्याथमा हामीले पढ्ने भनेको एउटा एनालाइसिस अनि एउटा डिस्क्रिट पढ्छौँ, डिस्क्रिट पढ्छौँ। यस्तो हुन्छ हेर्नुहोस् है, सी प्रोग्रामिङमा दुइटै 75-75 मार्क्स हो, तर एनालाइसिसमा चाहिँ के हुन्छ भन्दा एनालाइसिसमा 75 मार्क्सै हुन्छ थ्योरी है, थ्योरी 75 मार्क्स। रियल एनालाइसिसमा सी प्रोग्रामिङमा 60 मार्क्स थ्योरी, 60 मार्क्स थ्योरी र 15 मार्क्स प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल हुन्छ। अनि त्यसपछि न्युमेरिकल मेथड पढ्नु भयो भने चाहिँ मैले चाहिँ न्युमेरिकल मेथड पढाउन, मैले चाहिँ डिस्क्रिट पढाएँ आफूले पनि, अनि मैले न्युमेरिकल मेथडको खासै भनेको छैन, मैले डिस्क्रिट पढाउँछु। न्युमेरिकल मेथडको पढ्नु भयो भने 35 मार्क्स चाहिँ थ्योरी, 15 मार्क्स चाहिँ प्र्याक्टिकल हुन्छ, अनि डिस्क्रिटको चाहिँ 50 मार्क्स चाहिँ थ्योरी हुन्छ, 50 मार्क्स चाहिँ थ्योरी हुन्छ। यसमा 15 मार्क्स प्र्याक्टिकल भनेर तपाईँको 15 मार्क्स प्र्याक्टिकल भनेर तपाईँले इक्जाम त्यत्तिकै हावातालमा आउने, यसको लागि इक्जाम पनि दिनुपर्छ, प्र्याक्टिकलको लागि इक्जाम दिनुपर्छ है। न्युमेरिकल मेथडमा यदि लिनु भने इक्जाम दिनुपर्छ, डिस्क्रिट पढ्नु भने 50 मार्क्स चाहिँ ब्ल्याङ्कै 50 मार्क्स हुन्छ, प्र्याक्टिकल इक्जाम पनि दिनु परेन, ठ्याक्कै आउँछ है। यसरी चाहिँ हाम्रो म्याथमा हामी पढ्नुपर्ने टोटल 200 भयो। यसलाई चाहिँ हामी यसरी डिभाइड गरौँ है। अब हामीले मैले पढाउनु भनेको एनालाइसिस डिस्क्रिट है, एनालाइसिस र डिस्क्रिट। एनालाइसिस गाह्रो गाह्रो भन्छन् धेरैजनाले, गाह्रो भन्छन्, तर त्यति गाह्रो पनि छैन। मैले अगाडि पढायो भने तपाईँहरू कति नयाँ नयाँ हुनुहुन्छ होला, नयाँ नभएकोले मैले अगाडि पढाएको भिडियो हेरेर भएको छ भने तपाईँलाई त्यति गाह्रो लाग्दैन। अनि त्यसपछि एनालाइसिस डिस्क्रिट भयो। अनि हामीले चाहिँ अब के हुन्छ भन्दाखेरि रियल एनालाइसिसमा चाहिँ हामी यो क्लास चाहिँ रियल एनालाइसिस भयो हुनाले म रियल एनालाइसिसमा गएँ। अब रियल एनालाइसिसमा 75 मार्क्स त भयो, 75 मार्क्स, 75 मार्क्समा एउटा ग्रुप ए, एउटा ग्रुप ए अनि एउटा ग्रुप बी हुन्छ, ग्रुप बी हुन्छ। यसमा 5वटा क्वेसन 7 मार्क्सको, 7 मार्क्सको, अनि यसमा 8वटा क्वेसन, 5वटै क्वेसन हो, 5वटा क्वेसन 8 मार्क्सको, 8 मार्क्सको। यहाँ पनि 5वटा क्वेसन 7 मार्क्सको, 5वटा क्वेसन 8 मार्क्सको, भनेपछि 5 7 35 अनि 8 चौको 40 भनेपछि 75, यसरी 75 मार्क्स हुन्छ 5वटा क्वेसन। हाम्रो च्याप्टर चाहिँ कतिवटा छ भन्दा एनालाइसिसमा हाम्रो च्याप्टर 9वटा छ, 9वटा मध्ये आउने क्वेसन भनेको 5 5 भनेपछि 10वटा आउँछ। अनि के हुन्छ भन्दा ग्रुप एमा पनि धेरै जसो दुईवटा अरमा दिन्छ, अनि ग्रुप बीमा पनि धेरै जसो दुईवटा अरमा दिन्छ, दुईवटा अरमा दिन्छ। त्यो हिसाबले हेऱ्यौँ भने यो पनि दुईवटा अरमा, यो पनि दुईवटा अरमा, दुईवटा अरमा अनि दुईवटा अरमा दिन्छ। कहिले कसै चाहिँ तिनवटा अरमा पनि दिनु सक्छ, फिक्स छैन। अनि कुन च्याप्टरदेखि अरमा आउँछ भन्ने फिक्स चाहिँ हुँदैन है। म यो च्याप्टरदेखि अरमा आउँछ अनि म यो च्याप्टर गएर पढ्छु अनि यो च्याप्टर छोडिदिन्छु भन्न मिल्दैन। अरमा कुन च्याप्टरदेखि आउँछ हामीलाई फिक्सै हुँदैन है। ल अब चाहिँ म चाहिँ आज चाहिँ हल्का सुरु गरिहाल्छु, लोजिक सुरु गरौँ है त। फर्स्ट च्याप्टर छ हाम्रो, क्विक रिभिजन गर्छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो रेकर्ड भिडियोभन्दा अगाडिको रेकर्ड भिडियो हेर्नु होला। म चाहिँ अब डिफिनेसनहरू पनि मैले त्यहाँ डिफिनेसनहरू पनि सबै लेखाइदिएछु। अब यहाँ चाहिँ म डिफिनेसनहरू लेखाउन्न, म चाहिँ सर भन्छु मात्र, बुझाउँछु मात्र है। जस्तो हामीसँग के छ भन्दा सेन्टेन्स र स्टेटमेन्ट छ, सेन्टेन्स र स्टेटमेन्ट। हामीलाई चाहिने भनेको म्याथमा हामीलाई जे चाहिन्छ त्यो भनेको स्टेटमेन्ट। सेन्टेन्स भनेको इङ्ग्लिसमा ग्रामरमा युज हुनु भयो, स्टेटमेन्ट ग्रामरमै भए पनि, तर हाम्रो म्याथमा चाहिँ सेन्टेन्स हेर्दैनौँ, हामी स्टेटमेन्ट हेर्छौँ। जस्तो सेन्टेन्समा हाम्रो के के हुन्छ त भन्दाखेरि सेन्टेन्समा हाम्रो जस्तो डिक्लेरेटिभ सेन्टेन्स यो ग्रामरसँग मिल्छ, तर हामी चाहिँ यहाँ म्याथमेटिकल हेर्छौँ, स्टेटमेन्टलाई हेर्छौँ। डिक्लेरेटिभ अनि एक्सक्लामेटरी अनि त्यसपछि एक्सक्लामेटरी भइसकेपछि डिक्लेरेटिभ, एक्सक्लामेटरी अनि इम्पेरेटिभ र इन्ट्रोगेटिभ है, इम्पेरेटिभ र इन्ट्रोगेटिभ हुन्छ। डिक्लेरेटिभ, एक्सक्लामेटरी, इम्पेरेटिभ र इन्ट्रोगेटिभ है। सेन्टेन्सभित्र हाम्रो सेन्टेन्सभित्र यो एसएनटिएन छ। ल, डिक्लेरेटिभ, एक्सक्लामेटरी, इम्पेरेटिभ र इन्ट्रोगेटिभ। हामीलाई चाहिने भनेको डिक्लेरेटिभ है। डिक्लेरेटिभ हामीलाई चाहिन्छ। जस्तै एक्सक्लामेटरी भनेको के हो भन्दाखेरि तपाईँले थाहै छ, यस्तो गरायो भने एक्सक्लामेटरी हुन्छ। हामीले विस्मयादिबोधक भनेर पढ्थ्यौँ नि, के अरे 10 कक्षामा नेपालीमा चाहिँ विस्मयादिबोधक भनेर पढ्थ्यौँ। त्यहाँ चाहिँ आँखा क्या राम्रो फुल्छ भन्थ्यौँ क्या, आँखा क्या राम्रो फुल्छ भन्दाखेरि यस्तो आँखा बनाउँदाखेरि यस्तो आँखा लेख्दाखेरि त्यहाँ यस्तो दिन्थ्यौँ क्या। हो यस्तो इङ्ग्लिसमा पनि हुन्छ। हो यस्तो आयो भने चाहिँ हामी के गर्छौँ भन्दा एक्सक्लामेटरी हुन्छ, त्यसलाई त्यो सेन्टेन्स हाम्रो सेन्टेन्स एक्सक्लामेटरी, यो हाम्रो स्टेटमा पर्दैन। इम्पेरेटिभ भनेको कमान्ड दिने है, कमान्ड दिने, जस्तो इम्पेरेटिभमा कमान्ड दिने, जस्तो कि जा गएर फुटबल लिएर आइज अथवा जाऊ त्यो ढोका खोल भन्ने यस्तो कमान्ड दियो भने त इम्पेरेटिभ भयो। इन्ट्रोगेटिभ भनेको क्वेसन मार्क, क्वेसन मार्क है, क्वेसन मार्क, जस्तो यसरी question mark, where are you going, where are you going, where are you going, to going, where are you going, यस्तो भन्यो भने के भयो? इन्ट्रोगेटिभ भयो, क्वेसन मार्क आयो। हो यो चाहिँ एक्सक्लामेटरी, इम्पेरेटिभ र इन्ट्रोगेटिभ यो हामीलाई चाहिँदैन, यो ग्रामरतिरको कुरो भयो। हामीलाई के चाहिन्छ भन्दा डिक्लेरेटिभ चाहिन्छ। अब यस्तो हुन्छ सेन्टेन्सभित्र यो पऱ्यो, तर सेन्टेन्सको टाइप चाहिँ के छ भन्दाखेरि टाइप सेन्टेन्समा एउटा क्लोज सेन्टेन्स, एउटा क्लोज सेन्टेन्स अनि एउटा ओपन सेन्टेन्स है, ओपन सेन्टेन्स, क्लोज सेन्टेन्स र ओपन सेन्टेन्स छ। अब क्लोज सेन्टेन्स देखिरहेको छ, बलर त आएको छैन नि, हल्का मधुरो जस्तो लाग्यो। अब क्लोज सेन्टेन्स र ओपन सेन्टेन्समा, क्लोज सेन्टेन्स र ओपन सेन्टेन्स, क्लोज सेन्टेन्समा हाम्रो के हुन्छ त भन्दाखेरि जस्तो डिक्लेरेटिभ सेन्टेन्स, डिक्लेरेटिभ सेन्टेन्स चाहिँ यो क्लोज सेन्टेन्सभित्र पर्छ। डिक्लेरेटिभ सेन्टेन्सलाई हामी क्लोज सेन्टेन्स भन्छौँ, जसले चाहिँ which gives true or false result, जसले ट्रु ठिक छ अथवा गल्ती छ भन्ने दिन्छ। ओपन सेन्टेन्स भनेको ओपन सेन्टेन्सको चाहिँ के हुन्छ भन्दा which is neither true, which is neither true nor false, nor false. जस्तो डिक्लेरेटिभ सेन्टेन्स भनेको त सिम्पली डिक्लेरेटिभ सेन्टेन्स जस्तै ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। जस्तो सिम्पली 2 + 3 = 7 लेखेँ, 2 + 3 = 7 लेखेँ, यो डिक्लेरेटिभ सेन्टेन्स, यसले फल्स रिजल्ट दियो, फल्स। अब which neither true or nor भित्र ओपन सेन्टेन्स भनेको neither true or nor false भन्ने मतलब जस्तो x plus 2 = 7 यस्तो भयो भनेपछि यो नाइदर ट्रु नर फल्स हो क्या। मतलब यो चाहिँ केमा पऱ्यो? Open sentence. Neither true nor false कसरी भयो भन्दाखेरि जस्तो मैले एक्सको भ्यालु 5 राखेँ भने यो ट्रु भयो, 5 राखेँ भने मैले एक्सको भ्यालु 5 राखेँ भने ट्रु भयो। यदि मैले एक्सको ठाउँमा 2 राखेँ भने फल्स भयो, एउटा मात्र भ्यालु राख्दै ट्रु हुन्छ नि त। त्यो भनेको एक्सको भ्यालु 5 राख्यो भने ट्रु भयो, अब एक्सको भ्यालु मैले 3 राखेँ भने फल्स भयो। यसले कुनै के हो त एक्स त डिफाइन छैन। एकैचोटि यसरी x plus 2 = 7 लेख्यो भने यो नाइदर ट्रु नर फल्स हो, अझ फल्स पनि भएन अथवा ट्रु पनि भएन। यस्तो सेन्टेन्सलाई हामी ओपन सेन्टेन्स भन्छौँ। अब डिक्लेरेटिभ सेन्टेन्स भनेको बुझिसक्नुभयो ट्रु अर फल्स है, यो फल्स स्टेटमेन्ट पनि भन्छौँ हामी। अनि क्लोज सेन्टेन्सलाई अब स्टेटमेन्ट हामीले चाहिने भनेको स्टेटमेन्ट हो है, स्टेटमेन्ट सेन्टेन्स हामी ग्रामर मात्र कुरो गर्छौँ, म्याथमा चाहिँ हामी स्टेटमेन्ट कुरो गर्छौँ। स्टेटमेन्टमा के हुन्छ भन्दा close sentence is call close sentence अथवा declarative, close sentence is call statement भन्छौँ है। स्टेटमेन्ट क्लोज सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्छौँ। जस्तो अब डिक्लेरेटिभ सेन्टेन्स सिम्पली भन्दा डिक्लेरेटिभ सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्छौँ। अनि अब हामीले चाहिने भनेको स्टेटमेन्ट है। अब स्टेटमेन्ट हामीलाई स्टेटमेन्ट म्याथमेटिकल कुरो गरे पनि मैले जस्तो जे लेखेँ पनि त्यो तपाईँले स्टेटमेन्ट हो भनेर भन्नुपर्छ। जस्तो मैले अब पछि जस्तो के लेखौँला भन्दाखेरि for every epsilon greater than 0 भने जस्तो लेखौँला, for every epsilon greater than 0 y is equal for every epsilon greater than 0 x plus epsilon is less than y यस्तो टाइपको लेखौँला। यो भनेको हाम्रो स्टेटमेन्टमा गयो क्या, स्टेटमेन्ट भयो। यसलाई चाहिँ हामी पछि स्टेटमेन्ट भनेर हेर्छौँ। हामीले चाहिँ सेन्टेन्स चाहिँ हेर्दैनौँ, हामी म्याथमा चाहिँ हामीले स्टेटमेन्ट हेर्छौँ, जस्तो चाहिँ लेखाएको छ भने पनि त्यसलाई हामी स्टेटमेन्ट भन्छौँ, जसले चाहिँ ट्रु र फल्सको कुरो गर्छ, कि त ट्रु छ कि त फल्स है त। अब स्टेटमेन्टमा जान्छौँ हामी। यो चाहिँ हाम्रो सेन्टेन्सको कुरो भयो। अब हामी स्टेटमेन्टभित्र छिर्छौँ है, स्टेटमेन्टभित्र छिर्छौँ। सेन्टेन्स भनेको हामीले गराउनु मात्र, म्याथमा चाहिँ हामी स्टेटमेन्ट हेर्छौँ। जस्तो स्टेटमेन्टमा हाम्रो के छ भने सिम्पल स्टेटमेन्ट र कम्पाउन्ड स्टेटमेन्ट है। जस्तो सिम्पल स्टेटमेन्ट अनि कम्पाउन्ड स्टेटमेन्ट चाहिँ कम्पाउन्ड स्टेटमेन्ट, सिम्पल स्टेटमेन्ट र कम्पाउन्ड स्टेटमेन्ट यो छ। सिम्पल स्टेटमेन्टभित्र के पर्छ भन्दाखेरि जस्तो सिम्पल स्टेटमेन्टभित्र सिम्पली के एउटा मात्रै स्टेटमेन्ट, जस्तो Kathmandu is the capital city of Nepal, capital city of Nepal, city of Nepal, Kathmandu is the capital city of Nepal. यस्तो भन्यो भने सिम्पल स्टेटमेन्ट भयो। यहाँ दुईवटा स्टेटमेन्ट कम्बाइन्ड छैन क्या, दुईवटा स्टेटमेन्ट कम्बाइन गरेर लेख्नु त्यो कम्पाउन्ड स्टेटमेन्ट हुन्छ। यदि कुनै कम्बाइन्ड छैन मतलब सिम्पल छ भने चाहिँ Kathmandu the capital city of Nepal भयो भने यो चाहिँ जस्तो सिम्पल स्टेटमेन्ट भयो। अथवा यस्तो पनि हुनसक्छ 2 + 3 is less than 4, यो पनि हुनसक्छ। यो स्टेटमेन्ट चाहिँ ट्रु होला, यो स्टेटमेन्ट चाहिँ फल्स होला, फल्स होला। 2 + 3 जोड्दा 4 भन्दा सानो त हुँदैन, यो त 4 त ठुलो त हुँदैन, 5 हुन्छ, यो 4 हुन्छ, भनेपछि यो फल्स भयो, फल्स स्टेटमेन्ट। अब कम्पाउन्ड अर्को यसलाई हेऱ्यो भने or 2 + 1 equal to 3 यस्तो होला। यस्तो 2 + 3 is less than 4 false भयो, or 2 + 1 equal to 3 भनेर यस्तो अर ल्यायो, एन्ड आयो अथवा अरू केही आएर if then आएर जोड्यो बिचमा भने चाहिँ त्यसलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ। जस्तै 2 + 3 is less than 4 false or 2 + 1 equal to 3 यस्तो आयो भने चाहिँ हामी अर बिचमा अरले जोडे दुईवटा, यो एउटा स्टेटमेन्ट भयो, यो अर्को स्टेटमेन्ट, यो फल्स स्टेटमेन्ट हो, यो ट्रु स्टेटमेन्ट हो, दुईवटा स्टेटमेन्टमा मैले जोड्दै जोडे, केले जोडेँ, अरले जोडेँ, अरले जोडेँ भनेपछि अब के भयो भन्दाखेरि यो कम्पाउन्ड स्टेटमेन्ट भयो। केले जोडेँ भनेपछि जस्तै एन्डले जोड्न पनि सक्यो, अथवा हामी पछि if then भन्ने कन्डिसनल पनि हेर्छौँ, त्यहाँ इफ देनले पनि जोड्न सकिन्छ। त्यसले जोड्यो भने त्यसलाई चाहिँ कम्पाउन्ड स्टेटमेन्ट भयो, कम्पाउन्ड स्टेटमेन्ट। अब कम्पाउन्ड स्टेटमेन्ट यो भयो। अब कम्पाउन्ड स्टेटमेन्टभित्र हामीले धेरै चिज गर्नुपर्छ, जस्तो कन्जङ्सन हेरौँ है त। कन्जङ्सन भनेको यसको डिफिनेसनहरू पनि सोध्छ है, डिफिनेसनहरू पनि सोध्छ। इक्जाम्पल कन्जङ्सनको डेफिनेसन लेख, कम्पाउन्ड स्टेटमेन्टको अथवा सिम्पल स्टेटमेन्टको डेफिनेसन लेख भन्ने सोध्छ। त्यो चाहिँ मैले अगाडि नै तपाईँहरूलाई अघि यो त ऱ्यापिड भयो, ऱ्यापिड रिभिजन क्लासमा आउँदैन, मैले त्यो चाहिँ सबै गराएन। यो चाहिँ मेरो अगाडिको रेकर्डेड भिडियोमा हेर्नु, त्यहाँ सबै छ। मैले स्टेटमेन्ट पनि लेख्दा छु, यो यसको डिफिनेसन पनि लेख्दा छु, कन्जङ्सनको डेफिनेसन के हुन्छ, कम्पाउन्ड स्टेटमेन्टको डेफिनेसन के हुन्छ, तिनी सबै लेख्दा छु, तिनीहरू हेर्नु होला है त, रेकर्डेड भिडियोमा हेर्नु होला। जस्तो कन्जङ्सन भनेको एनले जोडे क्या, एनले जोडे क्या कन्जङ्सन भनेको। जस्तै एनलाई हामीले सिम्बलमा लेख्नु पऱ्यो भने यहाँ चाहिँ यस्तै लेख्छौँ, यसरी लेख्छौँ है सिम्बलमा चाहिँ हामी यसरी लेख्छौँ। अनि एनले जोड्यो भनेपछि यसलाई चाहिँ हामी कन्जङ्सन भन्छौँ। अब कन्जङ्सन यो भयो, यसलाई यो चाहिँ सिम्बल भयो। जस्तो कन्जङ्सन एन्ड, अब यसको लागि हामीले एन्ड भन्नु मतलब जस्तो यही स्टेटमेन्टमा पनि, यही स्टेटमेन्टमा पनि मैले यहाँ बिचमा एन्ड लेखिदिएँ भने अब यसको रिजल्ट चाहिँ के आउँछ त भन्दाखेरि हेर्नुपर्ने हुन्छ क्या। यो फल्स छ, यो ट्रु छ, ट्रु र फल्स भयो भने के हुन्छ भनेर त्यो हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले ट्रुथ टेबल चाहिन्छ, ट्रुथ टेबल चाहिन्छ। ट्रुथ टेबलमा जस्तो मैले ट्रुथ टेबलमा मैले पी र पी बनाएँ अनि क्यू बनाएँ, अनि यसलाई डिनोट गर्नुपर्ने कन्जङ्सनलाई हामीले यसरी डिनोट गर्छौँ पी एन्ड क्यू भनेर यसरी। अनि अब यसलाई पी भनेको हामीसँग ल सबजना ट्रु ट्रु छ, ट्रु फल्स छ, फल्स ट्रु छ, अनि फल्स फल्स छ, फल्स फल्स छ, यस्तो छ।
यस्तो छ भनेपछि अब ट्रु र ट्रु भयो भने चाहिँ ट्रु नै हुन्छ, ट्रु र फल्स भने फल्स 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 है। मतलब के हुन्छ त भन्दाखेरि दुईटा सेम छ भने ट्रु हुन्छ, बाँकी एउटा मात्र फल्स हुँदा यो फल्स हुन्छ क्या। जस्तो यसले एन्ड भन्नु खोजेको के हुनुपर्छ, जस्तो हामीले नेपालीमा बुझ्यौँ भने पनि एन्ड भनेको र के, र भन्न खोज्छ, र यो पनि हुनु पर्यो र त्यो पनि हुनु पर्यो, बल्ल मिल्छ क्या। यो पनि हुनु पर्यो र त्यो पनि हुनु पर्यो, बल्ल मिल्छ। त्यो भएन भने दुइटै ट्रु हुनु पर्यो, यो पनि ट्रु हुनु पर्यो, यो पनि ट्रु हुनु, बल्ल ट्रु हुन्छ, बाँकी भएन भने फल्स भइदिन्छ भन्ने टाइपको भयो। अनि जस्तै अब यो फल्स छ, यो ट्रु छ, यसको हाम्रो कन्जङ्सन के हुनु भयो त भन्दाखेरि फल्स र ट्रु छ भने फल्स हुने भयो। मतलब 2 + 3 < 4 छ, एन्ड 2 + 1 = 3 छ, एउटा ठिक छ एउटा गल्ती छ भने चाहिँ मैले एन्ड ठिक छ कन्जङ्सन लगाएँ भने त्यो चाहिँ फल्स हुने भयो त। कन्जङ्सन चाहिँ त्यो चाहिँ फल्स हुने भयो कन्जङ्सनमा। अब डिस्जङ्सन हेऱ्यौँ भने डिस्जङ्सनलाई हामी कसरी गर्छौँ भन्दाखेरि लेख्छौँ भन्दाखेरि अरले लेख्छौँ, अनि त्यसको सिम्बल चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, यसलाई यो चाहिँ सिम्बल भयो। अनि उता कुनामा देखिया छ है, अनि यो चाहिँ सिम्बल भयो कन्जङ्सन र डिस्जङ्सन। अब डिस्जङ्सनमा हाम्रो के भयो भन्दा यो अर भयो, यो अर्को हामीले सिम्बल चाहिँ यसरी। अब यसमा ट्रुथ टेबल बनाउनु पर्यो भने यसमा चाहिँ अर भनेको अथवा टाइपको क्या, एउटा जस्तै हेरौँ है, पी छ अनि क्यू छ र यसको मैले डिस्जङ्सन झिकेँ भनेपछि यो ट्रु छ यो ट्रु छ, ट्रु ट्रु भयो भने ट्रु नै भयो, ट्रु फल्स भए पनि ट्रु नै भयो, फल्स ट्रु भयो नि ट्रु नै भयो, फल्स फल्स भयो भने चाहिँ फल्स। मतलब एउटा ट्रु हुँदाखेरि त्यो ट्रु भयो क्या। मतलब जस्तो 2मा 3 जोड्दा 4 भन्दा सानो छ, और मैले 2 र 1 जोड्दा 3 छ भन्नु मतलब यो चाहिँ यसको हेऱ्यो भने चाहिँ यो चाहिँ ट्रु भयो क्या। यसको डिस्जङ्सन हेऱ्यो भने यो चाहिँ ट्रु भन्नु मतलब के भन्नु 2 र 3 4 भन्दा पनि सानो छ, गल्ती हो यो त फल्स हो, तर 2 र 1 जोड्दा 3 छ, यो अथवा त्यो भन्न मतलब एउटा त ठिक छ नि त, एउटा त ट्रु छ नि त, त्यो भन्नाले एउटा ट्रु हुँदाखेरि ट्रु भयो क्या, यो अथवा त्यो भने हुनाले अथवा टाइपको भयो क्या नेपालीमा बुझ्दाखेरि, त्यो भन्नाले यो चाहिँ ट्रु भयो। कन्जङ्सन र डिस्जङ्सन भनेको हाम्रो यो भयो। अब कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् है, कसैलाई कतै केही कन्फ्युजन के सोध्नु भने भन्नु। ल अब नेगेसन, नेगेसन, नेगेसन भनेको उल्टो क्या, नेगेटिभ टाइपको लेख्नु भन्छ, नेगेटिभ टाइपको लेखेँ, नेगेटिभ भन्नु मतलब जस्तो ल 2 + 1 = 3 छ, पी भनेको यसको नेगेसन भन्यो भने पी नेगेसन पीलाई चाहिँ यसरी डिनोट गर्छ, यसरी जुन सिमिलर बनाउँथ्यौँ नि हामी, सिमिलर ट्रायङ्गल बनाउँथ्यौँ नि सानो जियोमेट्रीमा यस्तो गरायो, हो त्यही सिम्बल है। यसलाई चाहिँ नेगेसन पी भनेको चाहिँ 2 + 1 is not equal to 3, negative जस्तो टाइपको भयो क्या। 2 + 1 = 3 अनि नेगेसन पी भनेको चाहिँ 2 + 1 is not equal to 3, 3सँग बराबर छैन भने यस चाहिँ नेगेसन चाहिँ यसको नट थपिदिनु क्या, नट थपिदिनु त्यो चाहिँ नेगेसन भयो है। नेगेसनलाई चाहिँ हामी यसरी डिनोट गर्छौँ, यसरी डिनोट गर्छौँ नेगेसनलाई। अब कसैलाई कन्फ्युजन भयो भन्नु होला, यतिसम्म हाम्रो भयो। ल अब कन्डिसनल छ है त, implication, implication, implication or conditional, or conditional, conditional, implication or conditional. जस्तो यसलाई चाहिँ if then पनि युज गर्छ। If then युज गरेर हाम्रो कन्डिसनल चाहिँ इम्प्लिकेसन भन्छ। यसलाई जस्तो if all sides are equal, all sides are equal, then it is square भनेर, then it is square. If all sides are equal, then it is square भन्यो भने चाहिँ यो चाहिँ के भयो, इम्प्लिकेसन भयो। मतलब इफ र then phrase use गर्छ क्या, इफ र then phrase use गरेर त्यसपछि इफ र then phrase use गरेर भने यसलाई इम्प्लिकेसन र कन्डिसनल भन्छ। यसलाई चाहिँ नोटेसन हेऱ्यो भने चाहिँ हाम्रो सिम्बल चाहिँ यस्तो अथवा यस्तोहरू पनि डिनोट गर्छ सिम्बल चाहिँ हाम्रो। अनि अब यसको ट्रुथ टेबल पनि हेर्नुपर्छ है। ट्रुथ टेबलमा हाम्रो के छ भन्दाखेरि इम्प्लिकेसनको ट्रुथ टेबल चाहिँ ट्रु के अरे पी र क्यू, पी र क्यू अनि पी, पीदेखि क्यू, ल यस्तो छ नि। यस्तो छ भनेपछि अब पी भनेको ट्रु ट्रु छ भने यतापट्टि भनौँ भने ट्रु फल्स अनि फल्स ट्रु अनि फल्स फल्स यस्तो छ। ट्रु ट्रु छ भने ट्रु नै हुन्छ, ट्रु फल्स छ भने फल्स हुन्छ, फल्स ट्रु छ भने ट्रु हुन्छ, फल्स फल्स छ भने ट्रु हुन्छ। यसलाई कसरी बुझ्नु त भन्दाखेरि जस्तो ट्रु ट्रु छ क्या, मलाई सरले मैले प्लस टूमा पढ्ने बेलामा सरले जसरी बुझाउनु भएको थियो म त्यसरी नै बुझाउँछु है तपाईँ। जस्तो अलिक फन्नी तरिकाले बुझाउनु भएको म त्यही फन्नी तरिकाले बुझाउँछु, त्यसरी सम्झिन्छ क्या। जस्तो माया गर्यो माया गर्यो माया गर्यो माया गर्यो माया गर्यो ठिक छ, माया गर्दै गरेर मैले ट्रु भने सुरुमा माया गरेँ पछि धोका दियो, यो त गल्ती हो नि त, यो त गल्ती हो नि त, सुरुमा माया गरेँ पछि धोका दिनु त भएन, त्यसलाई चाहिँ त्यही भएर फल्स भयो। पहिला धोका दियो अनि पछि माया गर्यो, ठिकै हो, पछि माया गर्यो उहाँहरूले ट्रु भयो। होइन पहिला पनि माया गरेन पछि पनि माया गर्दै गरेन क्या, केही धोकै दिएन क्या, माया गर्दै गरेन त्यो पनि ठिक हो भन्ने तरिकाले बुझाउनुहुन्छ। म पनि सेम त्यही तरिकाले बुझाउँछु है। मतलब ट्रु ट्रु छ भने ट्रु, ट्रु फल्स छ भने फल्स, फल्स ट्रु छ भने ट्रु, फल्स फल्स छ भने ट्रु। भनेपछि यतापट्टि फल्स भयो भने फल्स हुँदो रहेछ, बाँकी त्यसमा चाहिँ ट्रु हुँदो रहेछ है। यसरी हामीले इम्प्लिकेसनको ट्रुथ टेबल चाहिँ यसरी भन्यो। अब हामीले चाहिँ दुई तिनवटा इम्पोर्टेन्ट चिजहरू छ, जस्तो कन्भर्स, इन्भर्स र कन्ट्रापोजिटिभ भन्ने छ, त्यो हेरौँ है। जस्तो कन्भर्समा कुनै इम्प्लिकेसन हामीसँग के छ भन्दा पी टु क्यू छ, पी टु क्यू छ, पी टु क्यू छ। अब यसको कन्भर्स चाहिँ के हुन्छ भन्दाखेरि क्यू टु पी हुन्छ क्या। कन्भर्स भनेको चाहिँ पीदेखि क्यू गएको भने चाहिँ क्यूदेखि पी गएको, मतलब पी टु क्यू छ भनेपछि if P then Q है। If P then Q छ भने चाहिँ if P then Q छ भनेपछि then Q छ भने चाहिँ if Q then P then P, यसलाई चाहिँ हामी कन्भर्स भन्छ। If P then Q छ भने if Q then P भयो भने कन्भर्स, मतलब पी टु क्यू छ क्यू टु पी भयो। अनि कन्भर्स इन्भर्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इन्भर्समा पी टु क्यू त गिभन कन्डिसनल हामीसँग छँदैछ, पी टु क्यू छ, यो चाहिँ negation Q P to negation Q भयो क्या। जस्तै यसले भन्नु खोजेको if P then Q छ भनेपछि if not P then not Q, then not Q, यो चाहिँ इन्भर्स। हामीले अब मेन चिज आयो कन्ट्रापोजिटिभ। कन्ट्रापोजिटिभ हेर्नुहोस् है, हामीलाई मेन चाहिने भनेको कन्ट्रापोजिटिभ है। कन्ट्रापोजिटिभ के काम गर्छ भन्दाखेरि जस्तो पी टु क्यू छ भनेपछि negation Q to negation P, जस्तो यिनी दुइटै इक्विभ्यालेन्ट हुन्छ। जस्तो if P then Q र if not Q then not Q, then not Q, यिनी दुइटा चाहिँ यसले जे काम गर्छ नि पी टेन्स टु क्यूले जे काम गर्छ, if P then क्यूले जे काम गर्छ, if not Q then not क्यूले पनि त्यही काम गर्छ। मतलब कन्ट्रापोजिटिभ भनेको हाम्रो गिभन कन्डिसनलको गिभन कन्डिसनको जे काम गर्छ कन्ट्रापोजिटिभ पनि त्यही काम गर्छ। जस्तो मतलब यो चाहिँ अब म त्यो टेबल बनाउँछु नि, तपाईँहरूले बुझ्नुहुन्छ। हामीलाई कन्ट्रापोजिटिभ चाहिन्छ नि। जस्तो मैले कन्ट्रापोजिटिभको लागि म टेबल बनाएँ भने जस्तो यता देखिहाल्छ है, जस्तो यता पी बनाएँ, क्यू बनाएँ, नेगेसन पी बनाएँ, नेगेसन क्यू बनाएँ, PQ negation P negation Q। र हामीले के चाहिन्छ PQ negation P र नेगेसन क्यू यति त। ल अब मैले क्यूदेखि पी बनाएँ अनि अर्को नेगेसन पीदेखि नेगेसन क्यू बनाएँ र अर्को मैले के बनाउँछु नेगेसन क्यूदेखि नेगेसन पी बनाउँछु है त। अब पी भनेको false, true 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 false false true false false यस्तो छ है। True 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 false false true false false. Negation P भनेको फल्स अनि यो टी भनेको फल्स अनि फल्स भनेको ट्रु, यो फल्स भनेको ट्रु। नेगेसन क्यूमा ट्रुको भनेको फल्स अनि फल्सको ट्रु, ट्रुको फल्स, फल्सको ट्रु, यस्तो नेगेसन क्यू र नेगेसन क्यू भयो। अब क्यूदेखि P, if Q then P मा जाऊँ, मतलब पीदेखि क्यू, के अरे क्यूदेखि पी, पीदेखि क्यू पनि बनाउनु पर्छ। एउटा पीदेखि क्यू पनि बनाइदिउँ है यहाँ, पीदेखि यो पनि बनाइदिउँ। अब क्यूदेखि पी भनेको मतलब क्यूदेखि ट्युदेखि क्यू भनेको ट्यु, यतादेखि जाऊँ है, सुरुमा यताको जाऊँ है त, पीदेखि क्यू जाऊँ, पीदेखि क्यूमा ट्युदेखि ट्यु भन्नु मतलब माया गर्यो माया गर्यो ठिक छ, माया गर्यो धोका दियो यो गल्ती छ, धोका दियो पछि माया गर्यो ठिक छ, माया धोका दियो धोका दियो पनि ठिक छ। ल यो भयो। अब हेर्नुहोस् है, क्यूदेखि पी छ, क्यूदेखि पी छ, ट्यु ट्युको ट्यु भयो, फल्स ट्युको ट्यु भयो, ट्यु फल्सको फल्स हो, फल्स फल्सको ट्यु, फल्स फल्सको ट्यु। अब नेगेसन पीदेखि नेगेसन क्यू छ, नेगेसन पीदेखि नेगेसन क्यू भन्नु मतलब यहाँदेखि फल्स फल्सको ट्यु अनि फल्स ट्युको पनि ट्यु, ट्यु फल्सको फल्स, ट्यु ट्युको ट्यु, ट्यु ट्युको हेर्नुहोस् है, नेगेसन पीदेखि नेगेसन क्यू, फल्स फल्सको ट्यु, फल्स ट्युको ट्यु, ट्यु फल्सको फल्स, ट्यु ट्युको ट्यु। मतलब माया गर्यो माया गर्यो, धोका दियो धोका दियो ठिक छ, धोका दियो पछि माया गर्यो पनि ठिक छ, अनि धोका दियो माया गरेपछि धोका दियो गल्ती छ, पहिला पनि धोका दियो पछि पनि धोका दियो यो ठिक थियो, पहिला पनि माया गर्यो पछि पनि माया गर्यो यो ठिक छ, यहाँ चाहिँ दुईटै धोका दियो पनि ठिक छ। अब नेगेसन क्यूदेखि नेगेसन पी जाऊँ है, नेगेसन क्यू अथवा हेर्नुहोस् न, जस्तो नेगेसन पीदेखि नेगेसन क्यू जानु पऱ्यो भने नेगेसन पीदेखि नेगेसन क्यू पछाडि फल्स छ भनेपछि त्यो फल्स हुन्छ, बाँकी सबै के छ यो अगाडि ट्यु र पछाडि फल्स छ भने फल्स हुन्छ, अगाडि ट्यु र पछाडि फल्स छ भने फल्स हुन्छ, बाँकीमा ट्यु हुन्छ। अनि नेगेसन क्यूदेखि नेगेसन पी जानु पऱ्यो भने नेगेसन क्यू भनेको यहाँदेखि यता उल्टो डिरेक्सनमा जानु पऱ्यो, फल्सदेखि फल्स मतलब फल्सदेखि फल्स भनेको ट्यु, अनि ट्युदेखि फल्स भनेको फल्स, फल्सदेखि ट्यु भनेको ट्यु, अनि ट्युदेखि ट्यु भनेको ट्यु। त्यसरी हो फल्सदेखि फल्स भनेको ट्यु, ट्युदेखि फल्स, यो चाहिँ फल्सै भयो, अगाडि ट्यु छ पछाडि फल्स छ भने त्यो चाहिँ फल्स हुन्छ कन्डिसनमा चाहिँ। अनि फल्स छ पछाडि ट्यु छ ट्यु भयो, ट्यु छ ट्यु छ ट्यु भयो है। यसरी हामी नेगेसन क्यूदेखि नेगेसन क्यू चाहिँ यसरी नेगेसन क्यूदेखि नेगेसन यो कन्डिसनलवाला जानु है, कन्डिसनलवाला पनि ट्रुथ टेबल कसरी बनाउनु कन्फ्युजन भयो भन्नु होला। अब यहाँ चाहिँ एउटा मेन चिज हेर्छौँ है हामी, जस्तो यो भनेको के हो, क्यूदेखि पी, क्यूदेखि क्यू टु पी हेऱ्यौँ भने हाम्रो पी टु क्यू के छ, P to Q true false true true छ, योसँग मिल्दैन, ट्रु ट्रु फल्स ट्रु यो मिल्दैन, योसँग मिलेन, योसँग पनि मिल्दैन। हेर्नुहोस् ट्रु ट्रु फल्स ट्रु यो पनि मिलेन, योसँग चाहिँ मिल्छ। हेर्नु त true false true true, true false true true, हेर्नु त पी र Q, P P then Q condition छ नि, पीदेखि क्यू जुन गएको छ नि त्यसमा हेऱ्यौँ भने ट्रु फल्स ट्रु ट्रु छ। यहाँ पनि नेगेसन क्यूदेखि नेगेसन पी हेऱ्यौँ भने ट्रु फल्स ट्रु ट्रु छ। मतलब हाम्रो पीदेखि क्यूले जे काम गर्यो त्यो काम नेगेसन क्यूदेखि नेगेसन पीले पनि त्यही काम गर्दो रहेछ होइन। मतलब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब कुनै स्टेटमेन्ट छ, कन्डिसनल स्टेटमेन्ट छ, if P then Q छ भनेपछि त्यसको contrapositive if not Q then not P भन्ने चाहिँ हामी चाहिँ सेम हुन्छ भन्नु मतलब if P then Q, if not Q then not Q। मतलब यसको ट्रुथ टेबलमा हेर्दा एउटै आयो त, ट्रु फल्स ट्रु ट्रु आयो, यहाँ पनि ट्रु फल्स ट्रु ट्रु आयो। त्यो हुनाले हाम्रो कन्ट्रापोजिटिभले अब मैले पछि कन्ट्रापोजिटिभ युज गर्छु, मतलब कुनै थ्योरमहरू प्रुभ गर्नु पऱ्यो भने त्यहाँ चाहिँ हामी कन्ट्रापोजिटिभ युज गर्छौँ। अनि कन्ट्रापोजिटिभ कुनै युज गर्छौँ भन्दाखेरि त्यसले चाहिँ सेम काम गर्छ क्या। मतलब कुनै स्टेटमेन्ट if then लगाएर कुनै थ्योरम छ, त्यो थ्योरम छ भने चाहिँ त्यो थ्योरममा हामीले चाहिँ कन्ट्रापोजिटिभ लगाएर प्रुभ गर्न पनि सक्छौँ। त्यही भएर यो चाहिँ एनालाइसिसमा चाहिँ कन्ट्रापोजिटिभ एकदम काम लाग्छ। तर हामी चाहिँ यो कन्ट्रापोजिटिभ भन्दा पनि कन्ट्राडिक्सन चाहिँ एकदम युज गर्छौँ। तर यो र कन्ट्राडिक्सनमा हल्का सिमिलर छ, हल्का केही फरक छ, त्यो हामीले हेरौँला पछि। ल कन्डिसनलमा कसैलाई के कन्फ्युजन छ भने भन्नुहोस् है। जस्तो यसको तपाईँले एउटा इक्जाम्पलबाट नै हेर्न सक्नुहुन्छ। जस्तो हामीसँग के छ भन्दाखेरि इक्जाम्पल कन्ट्रापोजिटिभ एकदम मिठो इक्जाम्पल छ। If ABCD is a square, if ABCD is a square, then ABCD is a rectangle, is a rectangle. Rectangle statement true छ। If ABCD is a square, then ABCD is a rectangle. यसलाई हेऱ्यौँ भने हामी if ABCD is a square, then ABCD is a rectangle. यसको कन्ट्रापोजिटिभ पनि सेम कुरो गर्छ क्या, ट्रु दिएर पनि कन्ट्रापोजिटिभ पनि सेम त्यही काम गर्छ। If ABCD छ then ABCD is a rectangle भन्नु र if ABCD contrapositive भन्छ त नेगेसन क्यू गर्नु पर्यो। यो त पी हो, यो पी हो हाम्रो, एबिसिडी is square भन्ने पी हो, अनि एबिसिडी is a rectangle भन्ने क्यू हो हाम्रो। यो पी स्टेटमेन्ट भयो, यो क्यू स्टेटमेन्ट भयो। अब if ABCD अब नेगेसन क्यू गर्नु र नेगेसन क्यूदेखि implies negation Q negation P भन्नु पनि सेम हुन्छ। नेगेसन क्यू गर्नु, क्यू भनेको हामीसँग यो तलको छ, एबिसिडी is a rectangle भनेको क्यू छ, एबिसिडी is square भनेको पी छ। अब if ABCD is not a rectangle है, is not a rectangle, not a rectangle, if ABCD is not a rectangle मतलब नेगेसन क्यू छ भने चाहिँ then ABCD is not a square, यो त ठिक हो, CD is not a square, not square. रेक्टेङ्गलै छैन भने त्यो त स्क्वायर त हुनै सक्दैन। स्क्वायर हुनुको लागि त रेक्टेङ्गल हुनु पऱ्यो नि। सुरुमा स्क्वायर भन्नु स्क्वायर छ, ए स्क्वायर जस्तो पनि सेपमा हुनसक्छ, यस्तो सेपमा हुनसक्छ, यस्तो सेपमा हुनसक्छ। स्क्वायर पनि रेक्टेङ्गलै हो, स्क्वायर पनि रेक्टेङ्गलै। तर के भने एबिसिडी स्क्वायर चाहिँ एबिसिडी is rectangle हुन्छ भने यसलाई चाहिँ हामी एबिसिडी रेक्टेङ्गलै छैन भने त्यो स्क्वायरै हुन्न भन्न पनि पायौँ नि त। त्यही भएर चाहिँ कन्ट्रापोजिटिभ पनि सेम काम गर्नु। मतलब अरू हेर्नु भयो भने यो इन्भर्स हेर्नु भयो भने हाम्रो फरक आउँछ, गल्ती आउँछ, यो चाहिँ फल्स आउँछ, यो पनि फल्स आउँछ। अरू केसमा हाम्रो भएन, कन्ट्रापोजिटिभमा चाहिँ हाम्रो यो भयो है त। अब हामीलाई टाउटोलोजी भनेको के हो भने इक्जाममा लेख भने डेफिनेसन सोध्छ। टाउटोलोजी डेफिनेसन त मैले अगाडिको रेकर्डिङहरूमा पनि लेख्दै छु, अथवा नोट पनि छ है, नोट पनि छ, त्यो नोटबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो टाउटोलोजी भनेको ट्रुथ टेबलमा चाहिँ सबै ट्रु आउनु पर्यो क्या, यतापट्टि अनि true false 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 true त्यस्तो आएको थियो नि, यतापट्टि सबै ट्रु आयो भने चाहिँ हाम्रो टाउटोलोजी। जस्तो पी डिसजङ्सन नेगेसन पी छ, नेगेसन पी इक्जाम्पल पनि आफै लेख भन्छ, आफै लेख्नुपर्छ, यो चाहिँ सम्झिनुपर्छ एउटा example. P disjunction negation P छ, यसलाई चाहिँ हामी के गर्छौँ भन्दा पी भनेको पी छ, जस्तो पी भनेको ट्रु र फल्स छ, अनि नेगेसन पी भनेको ट्रुको फल्स अनि फल्सको ट्रु हुन्छ। अनि यिनीहरूटाको मैले डिसजङ्सन झिकेँ भने त डिसजङ्सन झिकेँ भने ट्रु फल्सको ट्रु नै भयो अनि फल्स ट्रुको पनि ट्रु नै भयो। मतलब के भने चाहिँ त्यो डिसजङ्सनले अर्को काम गर्छ, एउटा ट्रु हुँदा बित्तिकै ट्रु भइहाल्छ क्या, अर्को काम गर्छ। त्यो भने ट्रु यहाँ पनि ट्रु हुँदा बित्तिकै ट्रु भइहाल्यो, यहाँ फल्स ट्रुमा यो एक ठाउँ चाहिँ ट्रु हुँदा बित्तिकै ट्रु भइहाल्यो। अब अर्को कन्ट्राडिक्सन, जस्तो कन्ट्राडिक्सनमा पनि ठ्याक्कै यसको उल्टो इक्जाम्पल लेख्दैन मिलिहाल्छ। उल्टो इक्जाम्पल कन्ट्राडिक्सनमा हाम्रो जस्तो पी अनि त्यसपछि कन्जङ्सन नेगेसन पी। अब ठ्याक्कै यसको उल्टो काम गर्छ, यसरी सम्झिन सकिन्छ। पी र नेगेसन पी छ भनेपछि अनि पी कन्जङ्सन नेगेसन पी छ भनेपछि जस्तो पी भनेको ट्रु फल्स छ भनेपछि यो भनेको फल्स ट्रु हो, अनि यो पनि फल्स हो, यो पनि फल्स हो। कन्जङ्सनमा त हाम्रो एन्डको काम गर्छ नि, एन्डको काम गऱ्यो भने यदि एन्डको काम गऱ्यो हुनाले एन्डको काम गरे हुनाले हाम्रो के हुन्छ भन्दाखेरि एक ठाउँ चाहिँ फल्स हुँदा चाहिँ फल्स भइहाल्छ है। एन्डमा यो पनि हुनु पऱ्यो र त्यो पनि हुनु पऱ्यो, दुइटै हुनु पऱ्यो क्या, बल्ल ट्रु हुन्छ क्या। अरूमा चाहिँ एउटा ट्रु हुँदा पनि ट्रु भइहाल्छ क्या। त्यो हिसाबले हेऱ्यौँ भने यो चाहिँ कन्ट्राडिक्सनमा चाहिँ कन्ट्राडिक्सनको इक्जाम्पल हो नि त, इक्जाममा यो आफै लेख्नुपर्छ है। यसको पनि आउटर यसको डेफिनेसन पनि लेख अनि इक्जाम्पल पनि लेख भन्छ, त्यो केसमा चाहिँ हामीले आफै लेख्नु। अब हामीसँग एउटा बाई कन्डिसनल छ है, बाई कन्डिसनल। कन्डिसनल त हामीले हेऱ्यौँ, if then भनेको कन्डिसनल भयो। कन्डिसनलमा हाम्रो के थियो, इफ र then थियो, फेरि चाहिँ कन्डिसनलमा इफ र then थियो। यसमा चाहिँ बाई कन्डिसनलमा चाहिँ if and only if हुन्छ, if and only if, if and only by condition. यो पनि हामीले पछि धेरै युज गर्छौँ, if and only भन्ने, if and only भनेको बाई कन्डिसनल। अब if and only छ भनेपछि जस्तो if and only यसको ट्रुथ टेबल बनायो भने पी अनि क्यू अनि त्यसपछि जस्तो यसलाई चाहिँ हामी यसरी लेख्छौँ है नोटेसन, जस्तो कन्डिसनलमा हामीले यसरी एउटा इम्प्लाइज गर्थ्यौँ अथवा दुईवटा इम्प्लाइज यसरी पनि गर्न सकिन्छ। यसको लागि चाहिँ यसरी गर्न सकिन्छ, यसरी यसरी अथवा यसरी, यसरी गर्दा पनि हुन्छ, यसरी अथवा यसरी, दुईतिर हो कि यतादेखि यता पनि यतादेखि यता पनि भन्नु चाहिँ पीदेखि पी र क्यू छ भनेपछि हाम्रो पीदेखि क्यू अनि क्यूदेखि पी र पीदेखि क्यू, पीदेखि क्यू डिसजङ्सन के कन्जङ्सन क्यूदेखि पी भन्नु र यो भन्नु एउटै हो। हेर्नुहोस् है, जस्तो बाई कन्डिसनल झिक्नु पऱ्यो भने बाई कन्डिसनल जस्तो ट्रुथ टेबल बनाउनु पऱ्यो भने यस्तै भन्दा के भन्दाखेरि पीदेखि क्यू जानु, पीदेखि क्यू भयो अनि क्यूदेखि पी भयो, भनेपछि यिनीहरूको डिसजङ्सन कन्जङ्सन झिक्नु भयो भने त्यो चाहिँ हाम्रो बाई कन्डिसनल हुन्छ भन्छ ट्रुथ टेबलमा। पीदेखि क्यू अनि क्यूदेखि पी छ अनि यिनी दुइटाको मैले डिस्टेन्स कन्जङ्सन झिकेँ भने यो चाहिँ के हुन्छ, कन्डिसनल हुन्छ। जस्तो अब यसको ट्रुथ टेबल बनाउनु पऱ्यो भने true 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 false false true false false यस्तो छ। अब ट्रु ट्रुको हाम्रो ट्रु नै भयो, ट्रु फल्सको फल्स भयो, यो ट्रु भयो, यो ट्रु भयो, यो त सदा आउँछ। यतापट्टि ट्रु र यतापट्टि फल्स छ भने बल्ल फल्स हुन्छ, बाँकी अरू केसमा ट्रु हुन्छ। अनि त्यसपछि अब ट्रु ट्रु छ भने अब यतादेखि यता जानु पर्यो, ट्रुदेखि पी जानु पर्यो। ट्रु ट्रु छ भने ट्रु भयो, फल्स ट्रु छ भने ट्रु भयो, ट्रु यतापट्टि फल्स छ भने यो चाहिँ फल्स भयो। अनि त्यसपछि यतापट्टि फल्स यतापट्टि फल्स छ भने ट्रु नै भयो। अब यसको मैले कन्जङ्सन के भने ट्रु ट्रुको ट्रु नै भयो, अनि फल्स ट्रुको फल्स भयो, ट्रु फल्सको पनि फल्स भयो, ट्रु ट्रुको ट्रु भयो। यसलाई चाहिँ हामी के भन्छौँ, if and ओन्लीको ट्रुथ टेबल हेऱ्यो भने चाहिँ यस्तो हुन्छ। मतलब ट्रु ट्रु छ भने ट्रु, हामी चाहिँ कन्जङ्सन हेर्छौँ है, मतलब बाई कन्डिसनल हेर्नु पऱ्यो भने हामीले if and only झिक्नु पऱ्यो भने हामी चाहिँ यसरी हेर्छौँ अनि हाम्रो बाई कन्डिसनल चाहिँ यसरी आउँछ है त।
अब इक्जाम्पलहरू छ, हिसाबहरू छ, ओल्ड हेर्नु होला है त। अब चाहिँ हामी टेक्निक्स अफ प्रुफमा जान्छौँ है त। जस्तो हामीलाई यो चिज सब चाहिँ किन चाहिन्छ भन्दा पछि हामीले थ्योरमहरू प्रुभ गर्ने बेला हामीले स्टेटमेन्ट हुन्छ कि, त्यो स्टेटमेन्टलाई कसरी प्रुभ गर्ने भन्दाखेरि यही लोजिक लगाएर हामी प्रुभ गर्छौँ। त्यो थ्योरमहरू प्रुभ गर्नुपर्ने लोजिकको कन्सेप्ट प्रुभ गर्छौँ। जस्तो अब एउटा के छ भन्दाखेरि techniques of proof, techniques of proof, techniques of proof। ल अब जस्तो हामीले डाइरेक्ट मेथड छ, डाइरेक्ट मेथड छ, डाइरेक्ट मेथड खासै युज गरिन्छ, सिम्पल सिम्पल थ्योरमहरूलाई युज गरिन्छ डाइरेक्ट मेथड। अनि अब हामीसँग अरू दुईवटा के छ भन्दाखेरि इन्डाइरेक्ट मेथड, अर्को चाहिँ इन्डाइरेक्ट मेथड छ। इन्डाइरेक्ट मेथड त हाम्रो दुईवटा है हो, हामी इन्डाइरेक्ट मेथड म्याक्सिमम् युज गर्छौँ। इन्डाइरेक्ट मेथडभित्र हाम्रो एउटा कन्ट्रापोजिटिभ अघि नै भनिसक्यौँ, कन्ट्रापोजिटिभ, अनि अर्को चाहिँ हामी कन्ट्राडिक्सन युज गर्छौँ। कन्ट्राडिक्सन दुईवटा छ हामीसँग इन्डाइरेक्ट मेथड। यिनी दुईवटा चाहिँ हामी इन्डाइरेक्ट मेथड म्याक्सिमम् प्रयोग गर्छौँ। इन्डाइरेक्ट अझ स्पेसल कन्ट्राडिक्सन चाहिँ हामी मेनली युज गर्छौँ। यो युज गर्दा केही फरक पर्दैन, युज गर्दा केही काम एउटै, मैले यसको काम भनिसकेँ अघि नै, कन्ट्राडिक्सनबाट गर्दा पनि हुन्छ। अब डाइरेक्ट मेथडमा जाउँ है। डाइरेक्ट मेथडमा हामी सिम्पल सिम्पल चिजहरूलाई हामी डाइरेक्ट मेथड गर्छौँ। जस्तो if n is odd then n square is odd, यस्तो छ है। जस्तो यो स्टेटमेन्टलाई यो थ्योरमलाई प्रुभ गर भन्यो भने अथवा यो स्टेटमेन्टलाई प्रुभ गर भन्यो भने जस्तो if n is odd then n square is odd। अब त्यो चाहिँ स्टेटमेन्ट हो if then, यसलाई चाहिँ हामी डाइरेक्ट मेथडबाट युज गर्छौँ। डाइरेक्ट मेथड यो सहिलो सहिलो चिजहरूलाई हामी डाइरेक्ट युज गर्छौँ, डाइरेक्ट युज गर्न सकिन्छ, डाइरेक्ट तरिकाले गर्न सकिन्छ, त्यो डाइरेक्ट मेथड भयो। If n is odd then n square is odd। जस्तो एन अड छ भने चाहिँ since n is odd, n odd छ भने it can be written as odd छ भने हामी कसरी लेख्न सक्छौँ? रिटन एज 2k plus 1। अडलाई हामी 2k plus 1 लिन सक्छौँ है, 2k plus 1 लिन सक्छौँ। जस्तो अडलाई कसरी 2k plus 1 लिन सक्छौँ, जस्तो के को भ्यालु मैले 0 राखेँ, 1 राखेँ, 2 राखेँ, 3 राखेँ, अथवा हामी के को नेगेटिभतिर पनि जान सकिन्छ, -2 राखेँ, -1 राखेँ, अनि 0 राखेँ, 1 2 3 राखेँ भने where k is integers, where k is integers। Integers भनेको त हजुरहरूलाई थाहै छ होला। जस्तो यो भनेको integers -2 -1 0 1 2, यति चाहिँ नेगेटिभ इन्टिजर, यति चाहिँ पोजिटिभ इन्टिजर है। पोजिटिभ इन्टिजरलाई हामी नेचुरल नम्बर पनि भन्छौँ। यो चाहिँ नेगेटिभ इन्टिजर, नेगेटिभ इन्टिजर भयो 1 2 3 जुन चाहिँ हामी काउन्ट गर्न सक्छौँ, 1 2 3 4 5 जुन चाहिँ हामी सिम्पली कतिवटा चिज छ भने एउटा छ अथवा दुईवटा छ तिनवटा छ, त्यसरी काउन्ट गर्न सक्ने चिजलाई चाहिँ हामी पोजिटिभ इन्टिजर अथवा नेचुरल नम्बर भन्छौँ। अनि त्यसको नेगेटिभ राख्यौँ भने त्यो चाहिँ नेगेटिभ इन्टिजर भयो, जेरोलाई इन्क्लुड गर्यो, सबैलाई इन्क्लुड गऱ्यो भने त्यो चाहिँ हाम्रो इन्टिजर्स भयो है, इन्टिजर्स भयो। अनि अब मैले के को -2 राखेँ भने यो स्टेपमा यो 2k plus 1मा मैले के को भ्यालु मैले 0 राखेँ भने 1 भयो, 0 राखेँ भने 1 राखेँ भने 1 राखेँ भने 3 भयो, अनि 2 राखेँ भने 5 भयो। यहाँ राख्नु के को भ्यालु 0 राख्दा 1 भयो, 1 राख्दा 3 भयो, 2 राख्दा 5 भयो, 3 राख्दा 7 भयो, अड आयो कि हामी त पछाडि पनि त्यही तरिकाले अड आउँछ। 1 1 3 5 छ त्यस्तो अड आयो, अड आइसकेपछि हामी अड आउँछ, त्यो भन्दा हामी 2k को फर्ममा लेख्न सक्छौँ। अब यदि इभन नम्बर छ भने इभन नम्बरलाई सिम्पली 2k को फर्ममा मात्र लेख्छ, 2k को फर्ममा लेख्न सक्यौँ त्यो चाहिँ हाम्रो इभन नम्बर हो। अब अड नम्बरलाई हामी 2k plus 1 को फर्ममा लेख्न सक्छौँ। भनेपछि अब हामीले के बनाएको छौँ, एन is odd छ भने चाहिँ यसलाई एन is 2k plus 1 को फर्ममा लेख्छौँ, हो के is integer. Then an स्क्वायरले पनि अड देखाउँछ क्या, भनेपछि एन स्क्वायरले अड देखाउँछ। भनेपछि हामीले एन स्क्वायर भनेको त 2k plus 1 को स्क्वायर भयो, यसलाई पनि हामीले अड देखाउन सक्यौँ भने त अड छ भने त त्यसको स्क्वायर पनि अड हुन्छ नि, सिम्पली हामी सिम्पली सोच्यौँ भने त जस्तो 1 छ 1 को स्क्वायर 1 हुन्छ, 3 छ भने 3 को स्क्वायर 9 हुन्छ, 3 को स्क्वायर 9, अनि 5 को स्क्वायर भनेको 25, अडै आउँछ क्या, अड आउँछ।
7को स्क्वायर भनेको 49 अडै आयो। मतलब अड छ भने चाहिँ अड आउँछ, इभन छ भनेपछि फेरि इभनै आउँछ है। जस्तो 2को स्क्वायर छ भने चाहिँ 2 नै भयो, 4को स्क्वायर भनेको 2को स्क्वायर भनेको 4 भयो, 4को स्क्वायर भनेको 16, इभनै आयो, इभनै आउँछ। यसरी जस्तो अड छ भने त्यसको स्क्वायर अडै आउँछ, इभन छ भने त्यसको स्क्वायर इभनै आउँछ। अब हामीलाई यहाँ पुरो भने चाहिँ के भनेको छ भने अडको स्क्वायर अडै हुन्छ भनेर देखा भने त्यो भनेर हामीले अडै देखाउनु पर्छ है त। 2k plus 1को स्क्वायर चाहिँ यसलाई खोल्यो भने म 4k square plus 4k plus 1 लेखेँ है त। 4k square 2को 2k square भनेको 4k square plus 2ab भनेपछि 2 2k 4k भयो अनि प्लस 1 भयो। अब यसलाई चाहिँ हामी 4k common ल्याएँ है, दुईवटादेखि म 4k common ल्याएँ भने के भयो, के प्लस 1 भयो, प्लस 1 छ। अनि यसलाई चाहिँ 4k k plus 1 भयो है, 4k square plus 1। अब यसलाई मैले 4 यसलाई यस्तो गर्छु 2 अनि टाइम्स 2 अनि k k plus 1 plus 1 यस्तो गर्छु। अथवा यसलाई मैले 2 2k k plus 1 अनि प्लस 1 गरेँ। ल, अब त पहिला टेन्टेटिभली अहिले आइसक्यो। 2k plus 1को फर्ममा लेख्न सक्यो भने त के हुन्छ, अड हुन्छ। मतलब हेर्नु चाहिँ मैले 2 लेखेँ अनि यसलाई एउटा नयाँ माने क्या, यो पनि इन्टिजरै हुन्छ। के भनेको त इन्टिजर हो, हामीले के युज गरेको छौँ भन्दा के इन्टिजर हो भनेपछि 2 के के प्लस 1 पनि इन्टिजर हुन्छ। कुनै इन्टिजरमा मैले एक जोडेँ र त्यसलाई 2ले मल्टिप्लाई गरेँ भने त्यो पनि इन्टिजर हुन्छ, या त फ्रेक्सन त आउनु कुरो भएन। के प्लस 1 भने पनि के भनेको इन्टिजरलाई त्योमा 1 जोडेँ भने त्यो पनि इन्टिजर भयो। अनि त्यो 1 इन्टिजर भइसकेपछि त्यसलाई केले मल्टिप्लाई इन्टिजर मल्टिप्लाई गऱ्यो भने इन्टिजर भयो, 2ले मल्टिप्लाई गऱ्यो भने त्यो पनि इन्टिजर, त्यो यो सबै इन्टिजर भनेपछि 2 टाइम्स इन्टिजर प्लस 1 लेख्यो भने 2 टाइम्स इन्टिजर के भनेको इन्टिजर प्लस 1 लेख्यो भने त्यो पनि अड हुन्छ। भनेपछि 2 2k k plus 1 plus 1 गऱ्यो भने which is odd, which is odd, which is odd. यसरी हामी डाइरेक्ट युज गर्न सक्छौँ। डाइरेक्टली हामी डाइरेक्ट मेथडबाट हामी डाइरेक्ट तरिकाले गर्न सक्छौँ। अनि इन्डाइरेक्ट मेथड चाहिँ हाम्रो कन्ट्रा पोजिटिभ र कन्ट्राडिक्सन छ। अब यसको बारेमा चाहिँ भोलि डिस्कस गरौँला है त। यसको बारेमा भोलि हेरौँला। अनि हजुरहरू चाहिँ यो मैले अगाडि पढाएको रेकर्डिङ भिडियोहरू चाहिँ सबै हेर्नु होला है। जस्तो भोलि म कन्ट्रा पोजिटिभ र कन्ट्राडिक्सन पढाउँछु भने चाहिँ आज तपाईँहरूले हेर्नुभयो भने त्यो बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नुभयो भने भोलि सोद्धा नि हुन्छ। अथवा कन्ट्रा पोजिटिभ कन्ट्राडिक्सनको तपाईँले नयाँ जति हुनुहुन्छ पुरानोले पनि हेर्दा हुन्छ, बिर्सिनु भयो होला, नयाँहरूले पनि हेर्दै गर्नु होला। अनि त्यसपछि हामी चाहिँ म चाहिँ त्यति जस्तो डिफिनेसनहरू पनि लेख्दैन, इक्जाम्पलहरू हल्का हल्का भन्छु। अनि हामी चाहिँ म चाहिँ ऱ्यापिड भनेर अब त हजुरहरूले अब इक्जाम पनि आउनु लाग्यो, त्यही भएर हामी सबै तरिकाले अनलाइन मैले योभन्दा अगाडि 2-3 महिना जति है कति महिना लगाएर पुरै फुल कोर्स चाहिँ राम्रोसँग पढाएको छु, त्यसको भिडियो रेकर्डिङ एभाइलेबल छ, अनि त्यो रेकर्डिङ हेर्नु होला है त।